यस वर्षको 21 मार्चको अन्तर्राष्ट्रिय नारा A Decade of Recognition, Justice and Development अर्थात् मान्यता, न्याय र विकासको दशक रहेको छ भने नेपालको नारा आत्मसम्मान, समानता र सामाजिक न्यायसहितको समृद्धिका लागि राजनैतिक हक, जातीय छुवाछुत तथा सबै प्रकारका विभेद अन्त्यका लागि दलित अधिकार दशक रहेको छ। इतिहासदेखि नै थिचिएका र अपमानित जीवन व्यतीत गर्न बाध्य पारिएका नेपालका दलित समुदायलाई सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै दलित समुदायको आत्मसम्मान, समानता र उनीहरूको निम्ति सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको छ र मैले आफ्नो ठाउँबाट जति सम्भव छ गर्दै आएको छु र आउने दिनमा पनि दलितहरूको आत्मसम्मानको निम्ति, उनीहरूको विकासको निम्ति, सामाजिक न्यायको निम्ति, किनकि यो राजनैतिक पनि मुद्दा हो, यो सांस्कृतिक पनि मुद्दा हो, त्यसकारण यसलाई अन्त्यसम्म दलित समुदायको पक्षमा लड्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। आज दक्षिण अफ्रिकामा रङ्गभेद विरोधी आन्दोलन चलिरहेको बेला सार्पभिल्ले सहरमा त्यहाँका शासक गोरा जातिले काला जातिमाथि गरिएको विभेद विरुद्ध भएको आन्दोलनमा त्यहाँको सरकारद्वारा 69 जना काला जातिका योद्धाहरूको नृशंस हत्या एवं करिब 300 जना भन्दा बढी योद्धाहरूको अङ्गभङ्ग हुने गरी गरेको दमन र यो अमानवीय घटनापछि दक्षिण अफ्रिकी सरकारलाई कमनवेल्थ राष्ट्रको सदस्यबाट सन् 1961 मा निकालिएको थियो। त्यसपछि प्रत्येक व्यक्तिले समानता र आत्मसम्मानपूर्वक बाँच्न पाउनु पर्दछ भन्ने सिद्धान्तमा आधारित रहेर संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि 1965 पारित गर्यो। सार्पभिल्ले घटनालाई स्मरण गर्दै संयुक्त राष्ट्रसङ्घले उक्त दिन 21 मार्चलाई सन् 1966 मा अन्तर्राष्ट्रिय रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा पनि गर्यो। यस ऐतिहासिक महत्त्वको दिनका सन्दर्भमा न्याय, समानता र परिवर्तनका निम्ति बलिदान गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। अमानवीय जातिवादका विरुद्ध अनवरत लडाईँ लडिरहेका न्यायप्रेमी योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबै प्रकारका जातीय भेदभाव उन्मूलन गर्ने संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय महासन्धि 1965लाई नेपालले सन् 1971मा अनुमोदन गरिसकेको अवस्था र संयुक्त राष्ट्रसङ्घको 2010देखि 2020लाई जातिवाद विरुद्धको दशक घोषणा गरिसकेको छ। नेपाली समाज अग्रगामी रूपान्तरणको सङ्घारमा उभिएको छ। हामी शताब्दीौँदेखि थोपरिएका अन्याय, अत्याचार, विभेद र अमानवीय व्यवहारबाट मुक्त हुन अझै पनि पुरै सकेका छैनौँ। त्यसमध्ये पनि जातीय छुवाछुत ठुलो चुनौतीको रूपमा अझै विद्यमान छ। यद्यपि हामीले दलित समुदायलाई ऐतिहासिक परिवर्तनको हिस्सेदार बनाउन, चाहे त्यो 10 वर्षको जनयुद्ध या विभिन्न समयका ऐतिहासिक जनआन्दोलनहरूको बलबाट पुनर्स्थापित पुनर्प्रतिनिधि सभाबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको तथ्य हामी सबैले स्मरण गरेकै छौँ। सो घोषणालाई व्यवहारमा लागू गर्न र छुवाछुतका अपराधीलाई कानुनी कठघरामा ल्याउन जातीय छुवाछुत र भेदभाव कसुर तथा सजाय ऐन 2068 लागू गरिएको छ। समग्र दलित समुदायको मानव अधिकार, सामाजिक न्यायसहितको मानव मर्यादा कायम राख्न सरकारलाई निर्देशन दिन सक्ने हैसियत प्राप्त राष्ट्रिय दलित आयोगको संवैधानिक व्यवस्था पनि गरिएको छ। नेपालको संविधानको प्रस्तावनामा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद, जातीय छुवाछुत र सबै प्रकारका विभेदको अन्त्य गरिने कुरा पनि स्पष्ट शब्दमा उल्लेख गरिएको छ। धारा 24 र 40 मा दलित सम्बन्धी दुई मौलिक हकको सुनिश्चितता पनि गरिएको छ। तर साथीहरू, संविधानमा पक्कै पनि दलित समुदायको निम्ति यी व्यवस्था, मौलिक अधिकार सम्बन्धी व्यवस्था, दलित आयोगसँग सम्बन्धित व्यवस्था, छुवाछुत विरोधी कानुनका व्यवस्थाले धेरै नै चिज प्राप्त गरेको भन्न पनि सकिन्छ, तर जीवन व्यवहारमा, यथार्थ प्र्याक्टिसमा अहिले पनि त्यो विभेद फेरि कायमै छ र हाम्रो संरचनाले संविधानको मर्म र भावनालाई क्रान्ति र परिवर्तनले ल्याएको मान्यतालाई आत्मसात गर्न सकेको छैन। राज्य संरचना अझै पनि पुरानै तरिकाले चल्न चाहने प्रवृत्ति अझै पनि हाबी छ। त्यसकारण मेरो भनाइ के छ भने मलाई यो परिवर्तन ल्याउनको निम्ति सबभन्दा ठुलो अपिल मैले गरेको दलित समुदायलाई नै हो र सबभन्दा बढी त्याग र बलिदानका कीर्तिमान प्रारम्भमा, क्रान्तिको प्रारम्भमा प्रदर्शन गरेको पनि दलित समुदायले नै हो। त्यसकारण मेरो संविधानमा जे जति लेखिएको छ त्यो पनि अझै पर्याप्त भन्ने त छैन। जबसम्म सयौं वर्षदेखि दलितहरूलाई विभेद गरेर उनीहरूको आत्मसम्मानमाथि जो खेलबाड भयो र विभिन्न खालको उत्पीडन भयो त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। र त्यसलाई विशेषाधिकार भने पनि जे भने पनि क्षतिपूर्ति चाहियो। क्षतिपूर्ति सरको रूपमा अरूले पाउने भन्दा बढी चाहियो भन्ने कुरा हो। त्यसकारण यो सङ्घर्षमा अगाडि बढ्दै जाँदा एकातिर हामीले थोरै गर्व गर्ने ठाउँ पनि छ, कम्तीमा संविधानमा मौलिक हकमा र आयोगहरू राखिएको कुरामा भने अर्कोतिर यिनलाई व्यवहारमा उतार्नको निम्ति निरन्तर सजग रहनुपर्ने, आन्दोलित रहनुपर्ने आवश्यकता पनि छ। मैले यसै सन्दर्भमा आयोगका साथै यो दलित सम्बन्धी जति पनि समितिहरू छन् त्यसलाई विघटन गर्ने कि भन्ने थियो, तर उचित हुँदैन भनेर कुनै पनि विघटन नगर्ने, बरु दलितको समग्र विकासको निम्ति प्राधिकरण गठन गर्ने सम्मको कुरा मैले अगाडि सारेको छु। नेपालको संविधान 2072 मा दलित समुदायका मौलिक हक लगायत व्यवस्था सुनिश्चित गरिए पनि मैले भने जस्तै अझै पनि अपमान, उत्पीडन, सामाजिक बहिष्कार, कुटपिट, हत्या र नाकाबन्दी जस्ता घटनाहरूमा जति कमी आउनु पर्ने हो आएको छैन, बरु ती कतिपय सन्दर्भमा लज्जाका विषय बनेका छन्। छुवाछुत उत्पीडनका अतिरिक्त लैङ्गिक विभेद, भाषिक विभेद र क्षेत्रीय उत्पीडन लगायतका विभेदहरूको जबसम्म सम्पूर्ण रूपमा अन्त्य हुँदैन तबसम्म परिवर्तनका उपलब्धिहरूको रक्षा र विकास पनि हुन सक्दैन। तसर्थ मानिसले मानिसमाथि गर्ने विभेदका सम्पूर्ण रूपहरूको अन्त्य अनिवार्य छ। र मैले के भन्न चाहन्छु, सबै साथीहरू यहाँ धेरैजसो नेता साथीहरू नै हुनुहुन्छ दलित आन्दोलनका, तपाईहरूसँग मेरो अपिल के हो भने यो एउटा सांस्कृतिक क्रान्तिको विषय पनि हो। त्यही कारण यसलाई सांस्कृतिक क्रान्तिको रूपमा निरन्तर अगाडि बढाउने कुरामा हामी सबैको ध्यान जान जरुरी छ। दलित समुदायले देशको राजनीतिक परिवर्तन गरेको योगदान मुताबिक उनीहरूले चाहेको समानुपातिक प्रतिनिधित्व सहितको समावेशी लोकतान्त्रिक गणतन्त्र एवं विभेदरहित समाजको निर्माण हाम्रो राष्ट्रिय कार्यभार हो। जातीय छुवाछुत तथा विभेदलाई कडा दण्डनीय अपराधका रूपमा लिई यसमा संलग्न अपराधीहरूलाई कानुनी दायरामा ल्याउनु राज्यको दायित्व हो भन्ने मलाई गहिरो गरी बोध छ। समानता र स्वतन्त्रतापूर्वक बाँच्न पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। यद्यपि मानव सभ्यताको आधुनिक युगमा पनि दासयुगीन मानसिकताबाट नेपाली समाज अझै पूर्णतः मुक्त हुन सकेको छैन। तसर्थ संविधान, ऐन तथा कानुनहरूले सुनिश्चित गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि निरन्तर सङ्घर्षको विकल्प छैन। जातीय छुवाछुत जस्तो अपराधलाई उन्मूलन गर्न कानुनी प्रावधानहरू कडा पार्नुका साथै सामाजिक जागरण, राजनैतिक अभियानका रूपमा समेत यसलाई अघि बढाउन सकेमा अपेक्षित सफलता प्राप्त गर्न सकिन्छ। र यसमा राष्ट्रिय पुनर्जागरण अभियानमा आआफ्नो ठाउँबाट ठोस योगदान गर्न राजनीतिक दलहरू, तिनवटै तहका सरकार, कर्मचारी क्षेत्र तथा नागरिक समाज लगायत सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। आज तपाईहरूले यो ऐतिहासिक दिनमा पारेर सरकारलाई र सरकार प्रमुखको हैसियतले प्रधानमन्त्रीलाई जुन ज्ञापन र मागहरू प्रस्तुत गर्नुभएको छ, आगामी नीति कार्यक्रममा सम्बोधन होस्, आगामी बजेटमा दलितहरूको निम्ति विशेष ढङ्गले सम्बोधन होस् भनेर जे राख्नु भएको छ, मैले भने मेरो कोसिस अधिकतम सम्बोधन गर्नेमा हुनेछ। म यी चिजहरूलाई योजना आयोगसँग, अर्थ मन्त्रालयसँगलाई पनि राखेर दलितहरूको विषयलाई हामीले संवेदनशील भएर हेर्नै पर्छ भनेर यो पटकको नीति कार्यक्रम र बजेटमा विशेष ढङ्गले पहल गर्ने तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र आजको यस ऐतिहासिक दिनमा तपाईहरु सबै र देशभित्र र बाहिर रहेका सबै जातीय विभेद र उत्पीडनको शिकार आम जनसमुदायप्रति हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।